पनि आज हामी विश्वको भूगोल अन्तर्गत रहेर महत्त्वपूर्ण विषयहरूलाई छलफल गर्न गइरहेका छौँ। यहाँनिर देख्न सक्नुहुन्छ, स्क्रिनमा एकदमै डिटेल नोट रहेको छ। यहाँबाट बहुवैकल्पिक प्रश्नहरू एकदमै जति बनाए पनि हुन्छ। त्यसै गरी हामीले चाहिँ अरू क्वेसनहरूको लागि पनि यहाँनिर थुप्रै नोट चाहिँ एकदम डिटेलमा रहेको छ। यो धेरै कन्टेन्टहरूलाई समेट्ने कोसिस गरिएको छ। विश्वको भूगोल लेखेको छ स्क्रिनमा। एकदमै उपयोगी वस्तुहरू रहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ यहाँहरूले विश्वको भूगोल र सरस्वती विषय भिडियोलाई मैले अगाडि बढाएँ। भूगोलका पिता भनेर चाहिँ इरेटोस्थनीज, सर्वप्रथम भूगोल शब्दको प्रयोग, पृथ्वीको परिधि पत्ता लगाउने, अक्षांश र देशान्तरको अवधारणा, अधिक वर्षको अवधारणा उनले दिएका थिए। त्यसै गरी आधुनिक भूगोलका पिता भनेर चाहिँ कार्ल रिटर, त्यसै गरी मानव भूगोलका पिता भनेर चाहिँ फ्रेडरिक रट्जेललाई चिनिन्छ। पृथ्वीमा जमिन चाहिँ 29.2% रहेको छ भने पानी चाहिँ 70.8% रहेको छ। र महादेशहरू हेर्दाखेरि सबैभन्दा ठुलो महादेश क्षेत्रफलको आधारमा एसिया महादेश। एसिया महादेशको क्षेत्रफल चाहिँ यहाँनिर लेखेको छ 4,39,99,000 वर्गमिटर। त्यसै गरी लम्बाइ चाहिँ 9,600 किलोमिटर, त्यसै गरी चौडाइ चाहिँ 8,600 किलोमिटर, ओगटेको भाग चाहिँ 29.4% ओभरअलमा। र एसिया महादेशमा पूर्वमा चाहिँ प्रशान्त महासागर रहेको छ, पश्चिममा युरोप, त्यसै गरी उत्तरमा चाहिँ सुमेरु महासागर भने दक्षिणमा चाहिँ हिन्द महासागर रहेको छ। र भौगर्भिक रूपमा चाहिँ हामीले यसलाई चाहिँ कान्छो महादेश भनेर पनि चिन्ने गर्छौँ। भौगर्भिक रूपमा कान्छो महादेश भनेर चिनिन्छ, विषमताको महादेश, त्यसै गरी होम अफ म्यान भनेर चिनिन्छ। विश्वको 60% जनसङ्ख्या चाहिँ यसमा रहेको छ। युरेसिया भनेको चाहिँ युरोप र एसियाको संयुक्त नाम हो युरेसिया। युराल पर्वत एसिया र युरोपलाई छुट्याउने पर्वत भयो। त्यसै गरी लाल सागर भनेर एसिया र अफ्रिका बिचमा पर्ने सागर, बेरिङ सागर भनेको एसिया र उत्तर अमेरिका बिचमा पर्ने। यहाँनिर चाहिँ केही महत्त्वपूर्ण शब्दहरू दिएको छ। यो युरेसिया, लाल सागर, युराल पर्वत, बेरिङ सागर यो दिएको छ। यो चाहिँ यसको यतापट्टि डेफिनेसन दिएको छ। यो यहाँनिर हेर्न सक्नुहुन्छ त्यहाँ तपाईँहरूले आफै। यतापट्टि जस्तै युरेसिया भन्यो भने युरोप र एसियाको संयुक्त नाम हो, यो चाहिँ यहाँ प्रयोग हुन्छ। त्यसै गरी युराल पर्वत, लाल सागर, बेरिङ सागर यो छ। त्यसै गरी पामिर पठार भनेको विश्वको सबैभन्दा अग्लो पठार हो, संसारको छाना भनेर पनि चिनिन्छ यसलाई, एसिया महादेशमा पर्छ। त्यसै गरी यो माथिको पनि एसिया महादेशकै युरेसिया, युराल पर्वत, लाल सागर, बेरिङ सागर भयो। र पामिर पठार भनेको चाहिँ अब विश्वको सबैभन्दा अग्लो पठार भयो, संसारको छानो भनेर चिनिन्छ। अरब प्रायद्वीप भनेर विश्वको सबैभन्दा ठुलो प्रायद्वीप हो, यो पनि एसिया महादेशकै भयो। चेरापुन्जी भारतको चाहिँ सबैभन्दा पानी पर्ने ठाउँ विश्वको। त्यसै गरी भरोख्याङ चाहिँ रसियाको चाहिँ विश्वको सबैभन्दा चिसो ठाउँ। रसिया र टर्की भनेपछि युरोप र एसिया, एसिया र युरोपमा फैलिएको देश पनि यहीमा पर्ने भयो। त्यसै गरी युरोपको बिरामी भनेर चिनिने देश चाहिँ टर्की हो, यो एसिया महादेशको भने एसियाकै बिरामी भनेर चाहिँ फिलिपिन्सलाई चिनिन्छ। त्यसै गरी यो चाहिँ बिरामी देश भन्नाले दुईपट्टि अलि शक्तिशाली देशहरूले बिचमा रहेको देशहरूलाई चाहिँ दमन गर्न खोजिरहेको अवस्था जहाँनिर सिर्जना हुन्छ, त्यो देशलाई चाहिँ हामीले बिरामी भनेर चिन्छौँ। त्यसै गरी एसियाको भनेर लेखेको चाहिँ यहाँनिर सबैभन्दा अग्लो भाग चाहिँ सगरमाथा भइहाल्यो नेपालमा पर्ने, सबैभन्दा होचो भाग चाहिँ मृत सागर भइहाल्यो। सबैभन्दा ठुलो देश चाहिँ चिन हो, सानो देश मालदिप्स। त्यसै गरी भूपरिवेष्टित राष्ट्र 12वटा, ठुलो भूपरिवेष्टित राष्ट्र चाहिँ काजाकिस्तान हो भने सानो चाहिँ अर्मेनिया हो। र विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र पनि काजाकिस्तान नै हो, एसियाको मात्र होइन विश्वकै ठुलो भूपरिवेष्टित काजाकिस्तान हो। त्यसै गरी एसियाको घाँसे मैदानलाई चाहिँ हामीले स्टेप भनेर चिन्ने गर्छौँ। त्यसै गरी स्टेप भइहाल्यो। अनि अफ्रिका सेकेन्ड नम्बरमा अफ्रिका छ, क्षेत्रफलको आधारमा दोस्रो ठुलो महादेश र विश्वको 20.2% भाग ओगटेको कालो महादेश अथवा अँध्यारो महादेश भनेर चिनिन्छ, किनभने यहाँ चाहिँ कालो जातिका मान्छेहरू बस्छन्, त्यस कारणले यसलाई कालो महादेश भनियो। भूमध्य रेखाले बिचबाट काटेको छ, यसलाई चाहिँ पिरामिडको देश भनेर चिनिन्छ। सबैभन्दा तातो महादेश हो, उच्च समस्थलीको महादेश भनेर चिनिन्छ। विश्वमा सबैभन्दा बढी हिरा र सुन उत्पादन गर्ने देश पनि यही हो। विविधताको महादेश भनेर चिनिन्छ। विश्वमा प्राचीनतम एवं नवीनतम सभ्यता पाइने भन्नुको मतलब एकदम पुरानो प्राचीन खालको मानवहरूको सभ्यता र नयाँ खालको मोडर्नको पनि दुवै खालको भेटिने भएको कारणले गर्दाखेरि प्राचीनतम एवं नवीनतम भनेर यहाँनिर लेखिएको छ। त्यसै गरी अफ्रिका महादेशको हेर्दाखेरि यहाँनिर अग्लो भाग चाहिँ किलिमन्जारो भइहाल्यो, होचो भाग चाहिँ लेक असाल जो चाहिँ जिबुटीमा पर्छ। ठुलो देश चाहिँ अल्जेरिया हो, सानो देश सेसेल हो। भूपरिवेष्टित राष्ट्र चाहिँ 16वटा छन्, ठुलो भूपरिवेष्टित राष्ट्र चाड हो भने सानो चाहिँ इस्तावनी हो। र विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको भूपरिवेष्टित राष्ट्र चाहिँ इथोपिया।
इथोपिया अफ्रिकाको हो, यहाँनिर देख्न सक्नुहुन्छ इथोपिया अफ्रिका। त्यसै गरी अफ्रिकाको साभाना घाँसे मैदानलाई जू अफ the world भनेर पनि चिनिने गर्छ। अफ्रिकाको घाँसे मैदानलाई भेल भनिन्छ। त्यसै गरी दक्षिण अमेरिकासँग ऐना आकारमा बसेको छ यो महादेश चाहिँ। र थर्डमा छ उत्तर अमेरिका, यो चाहिँ सिरियल वाइज छ, फर्स्ट सेकेन्ड थर्ड क्षेत्रफलको आधारमा सानो हुँदै क्रम छ। 16.9% ओगटेको छ यसले विश्वको भूभाग। क्रिस्टोफर कोलम्बसले सन् 1492मा पत्ता लगाएका थिए। यो चाहिँ पश्चिमी गोलार्धको महादेश भनेर चिनिन्छ। संसार सबैभन्दा बढी सामुद्रिक किनार भएको महादेश हो। समुद्रिक किनार बढी भएको देश चाहिँ क्यानाडा हो। यो यही महादेशभित्रको भूपरिवेष्टित देश नभएको हो यसमा चाहिँ। र उत्तर अमेरिकाको अग्लो भाग चाहिँ मेकिन्ले, होचो डेथ भ्याली, ठुलो देश क्यानाडा, सानो देश चाहिँ सेन्ट किट्स एन्ड नेभिस हो र घाँसी मैदान चाहिँ प्रेरी हो। त्यसै गरी नम्बर 4मा छ दक्षिण अमेरिका, 11.7% भूभाग ओगटेको छ यसले ओभरअलमा। त्यसै गरी यसलाई चाहिँ पन्छीहरूको महादेश भनेर चिनिन्छ। विश्वको सबैभन्दा लामो पर्वतमाला एन्डिज पर्वतमाला भएको महादेश हो। विश्वको सबैभन्दा अग्लो स्थानमा राजधानी छ बोलिभियाको लापाज। त्यसपछि अग्लो भाग माउन्ट एकानगुवा, त्यसै गरी होचो भाग चाहिँ पेनिन्सुला भेल्ड, सानो देश सुरिनाम। त्यसै गरी भूपरिवेष्टित राष्ट्र चाहिँ बोलिभिया र पाराग्वे, घाँसे मैदान चाहिँ पम्पाज भनेर चिनिन्छ यहाँको। त्यसै गरी 5 नम्बरमा छ अन्टार्क्टिका, मानव बसोबास नभएको यो ठाउँ चाहिँ 98% भाग एकदमै चिसो हिउँले ढाकेको छ। विश्वको 90% हिउँ रहेको छ यो महादेशमा मात्रै। हिम चादर भनेर हिम यो चाहिँ हिउँहरूको धन्ना भनेर चिनिन्छ। त्यस कारणले कुमेरु महासागरले घेरेको छ यसलाई। अन्टार्क्टिकामा घुसेको दुई समुद्र रोस र बेडेल हो। त्यसपछि किबी नामक पन्छी यहाँ पाइन्छ। होचो भाग चाहिँ ग्लासियल ट्रेन्च हो भने अग्लो शिखर चाहिँ भिन्सन म्यासिक हो। त्यसै गरी 6 नम्बरमा छ युरोप। युरोपले चाहिँ ओभरअलमा 7% भूभाग ओगटेको छ। प्रायद्वीपको प्रायद्वीप भनेर चिनिन्छ। मरुभूमि नभएको महादेश हो। रोटी आकारको रोटीको टोकरी भनेर चाहिँ यहाँको युक्रेनलाई चिनिन्छ। त्यसै गरी युरोपको कारखाना भनेर बेल्जियम, युरोपको खेल मैदान स्विजरल्यान्ड, राष्ट्रिय गान नभएको देश पनि हो यो। अग्लो भाग माउन्ट एल्ब्रुज, होचो भाग चाहिँ क्यास्पियन तट, ठुलो देश रसिया, सानो देश भ्याटिकन सिटी। भूपरिवेष्टित राष्ट्र 14वटा छ। ठुलो भूपरिवेष्टित राष्ट्र चाहिँ बेलारुस हो भने सानो भूपरिवेष्टित राष्ट्र चाहिँ भ्याटिकन सिटी। यो बेलारुस भनेको चाहिँ रुस, यसलाई रुस नसम्झिनु होला साथीहरू। त्यसै गरी यहाँनिर अस्ट्रेलिया महादेश चाहिँ 5.9% भूभाग ओगटेको छ ओभरअलमा। टापु महादेश भनेर चिनिन्छ। विचित्र तरहको महादेश पनि हो यो। कङ्गारूको महादेश हो, प्लेटिप्सको महादेश हो, प्रशस्त मात्रामा पातलो कुवा पाइने महादेश हो। एक देश एक महादेश भनेर पनि चिनिन्छ यसलाई। त्यसै गरी विश्वमा सबैभन्दा बढी भाग मरुभूमिले ढाकेको भनेको छ। यसको चाहिँ सबैभन्दा बढी भाग मरुभूमिले ढाकेको छ। त्यसै गरी मरुभूमिले ढाकेको विश्वको सबैभन्दा बढी ऊन उत्पादन गर्ने महादेश हो यो। अग्लो भाग चाहिँ माउन्ट कोस्कियोसको हो भने होचो भाग चाहिँ आइराताल हो। ठुलो देश अस्ट्रेलिया यहाँको, सानो देश नाउरू हो। यो महादेशको घाँसे मैदान चाहिँ डाउन्स। त्यसै गरी हामीले देख्न सक्छौँ महासागरहरू। महासागर पृथ्वीमा कुल 22 करोड घनमिल पानी रहेको, महासागरमा 22 करोड घनमिल पानी रहेको ओभरअलमा। पृथ्वीको कुल जलमण्डलको 89% भाग महासागरले मात्रै ढाकेको छ। महासागरको गहिराई नाप्ने यन्त्रलाई चाहिँ फेदोमिटर भनिन्छ। पानीको गहिराई प्रदर्शन गर्ने रेखालाई चाहिँ हिप्सोग्राफिक कर्भ भनिन्छ। वर्ल्ड ओसियन डे चाहिँ जुन 8मा मनाइन्छ। पृथ्वीमा 5वटा महासागर छन् र फेरि हामीले यसको बारेमा पनि डिटेल हेर्नेछौँ। फर्स्टमा देखिन्छ प्रशान्त महासागर, यो पनि सिरियली रहेको छ। प्रशान्त महासागर चाहिँ हेर्दाखेरि क्षेत्रफल चाहिँ 16 करोड 57 लाख। सबैभन्दा गहिरो भाग मारियाना ट्रेन्च, औसत गहिराई 4300 मिटर, पानीको भाग 45.5%। प्रशान्त महासागर त्रिभुज आकारको रहेको। प्रशान्त नामाकरण गर्ने व्यक्ति को हुन् भन्दाखेरि फर्डिनेन्ड मेगलन हुन्। सबैभन्दा बढी टापु भएको महादेश, शान्त र स्थिर महादेश भनेर चिनिन्छ। प्रत्येक वर्ष 1 इन्चका दरले यसको यो चाहिँ घट्दै गइरहेको छ। त्यसै गरी सेकेन्ड नम्बरमा छ आन्ध्र महासागर। आन्ध्र महासागरको क्षेत्रफल 8 करोड 24 लाख रहेको छ। सबैभन्दा गहिरो भाग प्युर्टोरिको ट्रेन्च होस्, औसत गहिराई चाहिँ 6700 मिटर, पानीको भाग 23%। आन्ध्र महासागर एस आकारमा रहेको छ, इङ्ग्लिस एस आकारमा, हेरिङ पोन्ड भनेर चिनिन्छ यसलाई। वाणिज्य महासागर अथवा व्यस्त महासागर भनिन्छ। यसमा चाहिँ धेरै जस्तो अन्तर्राष्ट्रिय व्यापारहरू, डुङ्गा चलाउने, ठुला ठुला पानी जहाजहरू चलाउने भएको कारणले गर्दाखेरि वाणिज्य महासागर अथवा व्यस्त महासागर भनेर चिनिन्छ। उत्तर देखि दक्षिण ध्रुवसम्म फैलिएको महासागर हो। विश्वको सबैभन्दा ठुलो टापु ग्रिनल्यान्ड रहेको महादेश हो। रहस्यमय सामुद्रिक क्षेत्र बर्मुडा त्रिकोण रहेको, किनभने यहाँ चाहिँ एकदमै यो बर्मुडा त्रिकोण भन्ने ठाउँमा चाहिँ त्यहाँनिर टाइटानिक जहाज पनि दुर्घटना भएको थियो। यहाँनिर चाहिँ त्यहाँ टाइटानिक जहाज चाहिँ अहिलेसम्म पनि फेला परेको छैन, कुन ठाउँमा गयो भन्दाखेरि भन्ने कुरा चाहिँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ रहस्यमय ग्रह, सरी, रहस्यमय महासागरको रूपमा लिइन्छ। त्यसपछि यहाँनिर चाहिँ प्रत्येक वर्ष आन्ध्र महासागर 1 इन्चका दरले बढ्दै गएको, यो चाहिँ बढ्दै गइरहेको छ प्रत्येक वर्ष। त्यसै गरी तेस्रो नम्बरमा छ यहाँनिर हिन्द महासागर। हिन्द महासागर क्षेत्रफल 7 करोड 35 लाख, सबैभन्दा गहिरो भाग जाभा ट्रेन्च, औसत गहिराई 3900 मिटर, पानीको भाग 20.5%। हिन्द महासागर अर्धवृत्ताकार रहेको, रसिया, अफ्रिका र अस्ट्रेलियाको बिचमा पर्ने यो चाहिँ। त्यसपछि हिन्दू पौराणिक ग्रन्थमा रत्नाकर भनेर पनि चिनिन्छ यसलाई, मनसुनी महासागर भनेर चिनिन्छ यसलाई, तेलको महासागर भनेर चिनिन्छ, सबैभन्दा न्यानो र बन्द महासागर भनेर पनि हिन्द महासागरले चिनिन्छ। त्यसपछि 4 नम्बरमा छ कुमेरु महासागर, क्षेत्रफल 2 करोड 44 लाख, सबैभन्दा गहिरो भाग साउथ स्यान्डविच ट्रेन्च, औसत गहिराई 2400 मिटर, पानीको आकार 7%। कुमेरु महासागर वृत्ताकार रहेको, वृत्ताकारमा छ यो चाहिँ। वर्षभरि हिउँले ढाकिने महासागर हो। यसलाई चाहिँ दक्षिण ध्रुवीय महासागर भनेर पनि चिनिन्छ र अन्टार्क्टिका महादेशको वरिपरि फैलिएको छ यो चाहिँ। अन्टार्क्टिकाको महादेशको वरिपरि फैलिएको यो भने चाहिँ कुमेरु महासागर। त्यसपछि हामी 5 नम्बरमा, सरी, 5 नम्बरमा अब हामी हेर्छौँ सुमेरु महासागर। सुमेरु महासागर क्षेत्रफल 1 करोड 51 लाख, सबैभन्दा गहिरो भाग मोली डिप, औसत गहिराई चाहिँ गहिरै भन्छ यहाँनिर साथीहरू, गहिराई हो यो 1330 मिटर, पानीको भाग 4%। सुमेरु महासागर वृत्ताकार छ यो पनि, उत्तर ध्रुवीय महासागर भनेर चिनिन्छ यसलाई, चिसो पानीको महासागर भनेर पनि चिनिन्छ। यी त भए 5वटा महासागर हो। अब त्यसपछि हामी नदीनाला विविध हेर्छौँ। नदीनालामा विश्वको सबैभन्दा लामो नदी नाइल नदी अफ्रिकाको 11 देश भएर बग्ने, विश्वको सबैभन्दा ठुलो नदी अमेजन दक्षिण अमेरिकाको, विश्वको सबैभन्दा गहिरो नदी कङ्गो अफ्रिकामा पर्छ, एसियाको 6 राष्ट्र भएर बग्ने नदी मेकङ, येलो रिभर भनेर चिनिने नदी हाङ हो नदी हो यो चाहिँ सँगै हो है साथीहरू, हाङ हो अलग अलग होइन, हाङ हो नदी हो, यहाँनिर अलग अलग भएछ। भूमध्य रेखालाई काट्ने नदी कङ्गो, विश्वमा माछा नपाइने नदी जोर्डन, फादर अफ वाटर भनेर चिनिने नदी मिसिसिपी मिसौरी। त्यसपछि 7 महादेशका लामो नदीहरू हेर्छौँ हामीले यहाँनिर। 7 महादेशका लामा नदीहरू, एसियाको चाहिँ याङ्जी हो, अफ्रिकाको नाइल, उत्तर अमेरिकाको मिसिसिपी मिसौरी, दक्षिण अमेरिकाको अमेजन, युरोपको भोल्गा, अस्ट्रेलियाको मुरी डार्लिङ। त्यसपछि 7 महादेशका ठुला हिम नदीहरू, एसियाको सियाचिन, अफ्रिकाको किलिमन्जरो, उत्तर अमेरिकाको हवार्ड, त्यसपछि दक्षिण अमेरिकाको पेरिटो मोरेनो, त्यसपछि अन्टार्क्टिकाको ल्याम्बर्ट विश्वकै लामो र ठुलो नदी हो, ठुलो हिम नदी हो यो, लामो नदी। त्यसपछि यहाँनिर युरोपको भटनाजोकुल, अस्ट्रेलियाको हट आइल्यान्ड। अब त्यसपछि हामीले हेर्छौँ ध्रुव, उत्तरी ध्रुव पत्ता लगाउने रोबर्ट पेरी सन् 1909 मा पत्ता लगाएका थिए पृथ्वीको उत्तरी ध्रुव। त्यसपछि दक्षिणी ध्रुव पत्ता लगाउने व्यक्ति चाहिँ रोवाल्ड एडमन्डसेन, जसले चाहिँ 1911 मा पत्ता लगाएका थिए, सन् 1911 मा। अब त्यसपछि अक्षांश हेर्छौँ। अक्षांश, यो अक्षांश र ध्रुवीय त्यसपछि देशान्तरको बारेमा चाहिँ डिटेल भन्दाखेरि भिडियो लामो हुनसक्छ, त्यस कारणले अक्षांश र देशान्तरको बारेमा यदि कसैले जान्न मन छ भने कमेन्टमा अक्षांश र देशान्तरको बारेमा भिडियो बनाइदिनु भनेर लेख्नु होला। मैले यो अक्षांश र देशान्तरको बारेमा डिटेल चाहिँ मैले यहाँनिर भनेर भिडियो लेन्दी हुन्छ, त्यस कारणले मैले अर्को छुट्टै भिडियो बनाउँछु। अहिले चाहिँ सरस्वती हेर्छौँ हामीले। अक्षांश हेर्दाखेरि पृथ्वीलाई उत्तर र दक्षिण दुई भागमा विभाजन गर्ने गरी बिच भागमा काटिएको काल्पनिक रेखालाई अक्षांश भनिन्छ। भूमध्य रेखा या डबल रेखा भएको छ। भूमध्य रेखा 0 डिग्रीको रेखा हो। भूमध्य रेखाले छुने महादेश 3वटा अफ्रिका, एसिया र दक्षिण अमेरिका हुन्। भूमध्य रेखाले छुने महासागर 3वटा प्रशान्त, आन्ध्र र हिन्द। भूमध्य रेखाले छुने देश 13वटा। भूमध्य रेखासँग समानान्तर हुने गरी खिचेका काल्पनिक रेखा नै अक्षांश रेखा हो। त्यसपछि अक्षांश रेखा पूर्ण वृत्ताकार हुन्छन्, पृथ्वीलाई फनक्कै घुमाएको हुन्छ काल्पनिक रेखाको रूपमा। 1 डिग्री अक्षांशमा 111 किलोमिटर दूरी हुन्छ। अक्षांश रेखाको मद्दतले कुनै पनि ठाउँको हावापानी अवस्थाबारे बुझ्न सकिन्छ। 23.5 डिग्री उत्तरी अक्षांशलाई कर्कट रेखा भनिन्छ। 23.5 डिग्री दक्षिणी अक्षांशलाई रेखालाई मकर रेखा भनिन्छ। 66.5 डिग्री उत्तरी अक्षांशलाई सुमेरु वृत्त भनिन्छ भने 66.5 डिग्री अक्षांशलाई कुमेरु वृत्त भनिन्छ।
त्यसपछि रह्यो यहाँनिर देशान्तर। देशान्तर भनेको चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ वृत्ताकार, पूर्ण रूपमा वृत्ताकार हुँदैन, यो पनि काल्पनिक रेखा नै हो। देशान्तर रेखा पृथ्वीको उत्तरी र दक्षिण ध्रुव जोड्ने अर्धवृत्ताकार काल्पनिक रेखा नै देशान्तर रेखा हुन्। प्रधान मध्याह्न रेखा 0 डिग्रीको देशान्तर रेखा हो। देशान्तर रेखालाई मध्याह्न रेखा पनि भनिन्छ। 1 डिग्री देशान्तर रेखामा 4 मिनटको समय फरक हुन्छ, देशान्तर फरक हुन्छ। त्यसै देशान्तर रेखा चाहिँ 360वटा छन्, टोटल चाहिँ 360वटा छन्। 180 डिग्रीको देशान्तर रेखाले अन्तर्राष्ट्रिय तिथि रेखालाई तिथि रेखा भनिन्छ। अन्तर्राष्ट्रिय तिथि रेखा बाङ्गो टिङ्गो गरी खिचिएको छ। त्यसै गरी प्रधान मध्याह्न रेखाबाट पूर्वमा 180 डिग्री 12 घन्टा चलाक हुन्छ। प्रधान मध्याह्न रेखाबाट पूर्वतिर गयो भने 180 डिग्रीसम्म 12 घन्टा चलाक हुन्छ र 180 डिग्री पश्चिममा गयो भने क्रमशः 12 घन्टा ढिलो हुन्छ। त्यसै अन्तर्राष्ट्रिय तिथि रेखा पार गर्न साथ 24 घन्टाको समयको फरक गणना हुन्छ। बेलायतको ग्रिनविच भन्ने एउटा ठाउँलाई आधार मानेर सन् 1884 नोभेम्बर 1मा अन्तर्राष्ट्रिय समयको निर्धारण गरेको थियो। र आजको भूगोलको लागि यति नै। सरस्वती एकदमै फास्ट ट्र्याकमा हामीले भिडियो बनाएका छौँ। यहाँनिर एकदमै थुप्रै नोटहरू उल्लेख गरिएको छ। यहाँनिर थुप्रै नोटहरू जीके, त्यसपछि लामो सर्ट लङ क्वेसनहरू बन्न सक्छन्। र अक्षांश देशान्तरको बारेमा मैले एकदमै सर्टमा भनेको छु र यसको बारेमा डिटेल नोट चाहियो भने यहाँहरू चाहिँ कमेन्ट गर्नुहोला। कमेन्ट गरेकै आधारमा मैले एउटा नयाँ भिडियो चाहिँ डिटेलमा बनाउने नै छु। अहिलेको लागि यो नोट चाहिँ यति नै। फेरि अर्को भिडियोमा भेट हुने नै छ। हस्, धन्यवाद, नमस्कार।